निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौं। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौं र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा। बबई नदीमा प्रत्येक वर्ष आउने बाढीले बर्दिया सदरमुकाम गुलरिया जोखिममा पर्ने गरेको छ। गुलरियावासीले मन्त्री र उच्च पदस्थ कर्मचारी भ्रमणमा आउँदा बबई नदीको जोखिमबाट गुलरियालाई बचाउन आग्रह पनि गर्दै आएका छन्। आर्थिक वर्ष 2074-75 स्थापित बबई भादा औराही नदी व्यवस्थापन आयोजनाको कार्यालयले धमाधम काम पनि गरिरहेको छ। बाढीले बगाउने खतरा बढेपछि धनाढ्य परिवारले क्रमशः गुलरिया छोडिरहेका छन्। तटबन्धको काम हुँदा उत्साहित हुने स्थानीय कारणवश निर्माण रोकिँदा निराश हुन्छन् र गुलरिया छोड्छन्। हाल नदी व्यवस्थापनको काम तीव्र गतिमा भइरहेकाले स्थानीयमा थाप थलो छोड्नु पर्दैन कि भन्ने झिनो आश पलाएको छ। बबई नदी व्यवस्थापनका लागि डीपीआर तयार गरेर पञ्चवर्षीय योजनाका साथ काम भइरहेको छ। 5 वर्षको योजनाका लागि सरकारले हरेक वर्ष 78 करोड रुपैयाँ बबई भादा औराही नदी व्यवस्थापनका लागि उपलब्ध गराउनेछ। तर सरकारले नयाँ आर्थिक वर्षका लागि 21 करोड रुपैयाँ मात्रै विनियोजन गरेकाले योजना अनुसार काम हुन सक्दैन कि भन्ने आशंका छ।
प्रत्येक वर्ष यो नदी कटानीले गर्दाखेरि हामीलाई एकदम त्रासमै बसिराखेका थियौँ। बर्खा आउने बित्तिकै हामी एकदमै गाउँलेहरू त्रासमा रहन्थ्यौँ। तर योचोटि यो एकै वर्षमा यति तीव्र गतिमा यो जुन तटबन्धन भएको छ, यो देख्दाखेरि हामीलाई खुसी लागेको छ। अहिले भने हामी कटानबाट बच्छौँ भन्ने ढुक्क लागेको छ। अब यताबाट यो ड्याम बन्यो भने डुबानबाट पनि बच्न सक्छौँ। ठिक छ, राम्रो भइराखेको छ काम अहिले।
पुरै 72देखि यतातिर दुई तिनचोटि डुबेको सबैले देखेको हो। यो तटबन्ध नहुने हो भने गुलरिया नगरपालिका सम्पूर्ण डुबानमा पर्छ र जुन स्पिडमा काम भइरहेको छ यहाँका जनता सबै एकदम हर्ष उल्लासमा थिए र अहिले सरकारले बजेट केही रोकिदिएर केही कम गर्यो र काम रोकियो भन्दा यहाँ निराश छाएको अवस्था हो र गुलरियालाई बचाउने हो भने यो काम निरन्तर हुनुपर्छ।
भनेपछि अब तटबन्धन थिएन होइन, असुरक्षित थियो। बाढी आउँदा चाहिँ पानीको रोकावट भएको थिएन, जस्तो आयो त्यस्तै जान्थ्यो। अहिले यो तटबन्धन भएदेखि चाहिँ अब बाढीमा अब आयो भने चाहिँ तटबन्धनले रोक्ने काम गरिरहेछ, डाइरेक्ट चाहिँ क्षति पुर्याउँदैन। अब तटबन्धनको अब सतहभन्दा माथि चाहिँ पानी आयो भने चाहिँ त्यो अब जाने गरेको छ, नत्र यो तटबन्धनले धेरै राहत पुर्याएको छ अहिले।
माथि बबईदेखि बाढी सुरु भएर तल परेसियासम्मका जनताहरू जोखिममा थिए भने अब अहिलेको अवस्थामा हेर्दा बबईदेखि यहाँसम्म यो जुन तीव्र रूपमा तटबन्धन भइराखेको छ, यो तटबन्धनले गुलरिया नगरपालिकाको सदरमुकाम जोखिममुक्त भएको चाहिँ हामीले अब अहिले अनुभव गरिराखेका छौँ। तर अब यो यसमा पनि यसले पनि पूर्ण रूप लिइसकेका छैन। अब अहिले राज्यले दिने आफ्नो जुन बजेट छ नि, त्यो सिलिङ बजेटलाई बढाएर अझै यसभन्दा पनि बढाएर बजेट विनियोजन गरेर बजेट दियो, पूर्वाग्रही नभएर बजेट विनियोजन गर्यो भने बर्दिया जिल्लाको सदरमुकामदेखि आसपासमा बबई तटबन्धनका के अरे घाटका आसपासमा रहेका सम्पूर्ण बस्तीहरू जोखिममुक्त हुने अवस्था देखिया छ।
नदीको नियन्त्रणका लागि तत्कालीन समयमा जुन बजेट रकम निकासा भएको थियो, ती निकासा भइसकेको बजेट अथवा यसमा हालिसकेको बजेट समेत आज आइपुगेको छैन। एकातिर भन्दाखेरि अर्कोतिर बाराबर्दिया नगरपालिका र गुलरिया नगरपालिकाको भविष्य यो नदीको तटबन्धनसित जोडिएको छ। यदि यो नदीको तटबन्धन नबन्ने हो भने सदरमुकाम केही वर्षपछि खोज्नुपर्ने अवस्था सिर्जना हुन सक्छ र नदीमा परिणत हुन सक्छ। त्यसकारणले अहिलेको सरकारले छिटोभन्दा छिटो कुनै पूर्वाग्रह नराखिकन यसमा बजेट विनियोजन गरेको खण्डमा मात्र सदरमुकामको भविष्य सुरक्षित छ र बाराबर्दिया नगरपालिका सुरक्षित छ।
नदी व्यवस्थापनका लागि गत वर्ष मात्र सञ्चालनमा आएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाको कार्यालयले अहिले गुलरियाको कृष्णसार संरक्षण क्षेत्रमा मात्र 84 करोडको ठेक्का लगाएको छ। गुलरिया नगरपालिकाको वडा नम्बर 2 को पण्डितपुर, 4 को रामपुर टापु, 5 को प्रयागपुर, 8 को पशुहाट बजार र 10 को लटकनिया क्षेत्र नदीको बढी जोखिममा छ। जोखिम न्यूनीकरणको प्रयास नहुँदा आउँदो वर्षामा पनि नदीले स्थानीयलाई बिचल्लीमा पार्छ कि भन्ने चिन्ता स्थानीय जनप्रतिनिधिको छ।
जब यो 71 सालमा बाढी आयो, पुरै डुबायो, गुलेरिया समेत यहीँ पानी गएर डुबाएको हो। अनि 74मा पनि त्यस्तै किसिमले डुब्यो। र अहिले जुन यो बबई आयोजना वराई यो बबई आयोजना जुन आएको छ, यसले एकदम राम्रो, हामीले सोचे भन्दा पनि राम्रो काम भयो जस्तो महसुस भयो।
पछिल्लो चरणमा बजेट अभावको कारणले केही समस्याहरू उत्पन्न भएको छ। सरकारले यसलाई तदारुकताका साथ एउटा राष्ट्रिय स्तरकै महत्त्वलाई दिएर नदी नियन्त्रणमा बजेटको चाहिँ व्यवस्थापना गर्न सकेन भने गुलरिया नगरपालिका जो सदरमुकामभित्र रहेको छ, यसले अत्यन्तै फेरि यहाँका जनतालाई भयावहको स्थिति सिर्जना गर्न सक्छ। तत्काल राज्यले यसलाई छिटोभन्दा छिटो बजेट व्यवस्थापन गर्न सकियो भने गुलरियाका सम्पूर्ण गुलरिया नगरवासीहरू नदी नियन्त्रणबाट पूर्ण विश्वस्त हुनेछन्।
70 साल 74 सालमा जुन किसिमको बाढी आएको थियो त्यो किसिमले गुलरिया यसरी डुबान पनि भएको थियो। यो एकदम बाढी पीडित क्षेत्र पनि हो। यसमा हजुरको अहिले जुन काम भइरहेको छ यसलाई निरन्तर तरिकाले काममा रोकावट नगर्ने र बजेट चाहिँ समयमा निकासा गरिदिने हो भने यो कामले चाहिँ एकदम राम्रो भविष्यमा देखेला भन्ने मैले सोचेको छु। म पनि अब गुलरिया नगरपालिकाकै स्थानीय बासिन्दा भएको नाताले गर्दा मैले यहाँको चाहिँ जोखिम सबभन्दा यो तटबन्ध नै पहिले हुनुपर्छ भन्ने मैले चाहना थियो र अहिले यो तटबन्ध भइरहेको छ। यसमा चाहिँ यदि माथिल्लो निकायले बजेट चाहिँ अभाव नगरिदिने हो भने यो समयमा सम्पन्न होस्, गुलरियाको भविष्य चाहिँ उज्जवल हुन्छ भन्ने ठानेको छु।
जुन अहिले रमन कन्स्ट्रक्सनले यस ठाउँमा लटकनिया भन्ने ठाउँमा जुन काम धन्दा गरिरहेछ, एकदम सराहनीय काम छ, एकदम राम्रो काम छ। यो टाइम टाइममा आफै अनुगमन गरेर यो काममा म आफै एकदम लागि परेर मेयर साहबले पनि बोलाइयो। अनि यो यसमा बबईका सरहरूसँग, इन्जिनियर सरहरू, दिहरूसँग सरहरूसँग काम गरेर एकदम राम्रो काम छ। यहाँको बासिन्दाहरूको भनाइ के छ भनेपछि जुन गत वर्ष जुन 2074 सालको बाढीमा भोगियो नि त, त्यो साइड अहिले नहोला। बिचमा हजुरहरूको यो अफिसको कामले गर्दा, पैसा रोकिएको कारणले गर्दा अहिले अलिक काममा ढिलो भएको हो। त्यति 2 महिना काम धन्दा लस नभएको भए अझैसम्म साइड अन्तिम समयसम्म काम धन्दा पुग्थ्यो जस्तो मलाई लाग्छ।
पछिल्लो समय ठेक्का लगाइएको ठाउँमा काम गराउन आयोजनाका कर्मचारी पनि दिनरात नभनी काम गरिरहेका छन्। एक वर्षमा भएको प्रगति र DPR अनुसार काम भए 5 वर्षमा नदीको त्रास समाप्त हुनेमा स्थानीय ढुक्क बन्दै गएका छन्। अहिले गुलरियाको पण्डितपुर, जब्दीघाट, रापमुर टापु, बालापुर, प्रयागपुर, पशुहाट, भौसाही, थपुवा र लटकनिया लगायत क्षेत्रमा तीव्र गतिमा काम भइरहेको छ। अथह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ।
हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ। सरकारी बजेट नहुँदा पनि बबई भादा औराही नदी व्यवस्थापन आयोजनाको कार्यालयले काम रोकेको छैन। तर बर्सात सुरु हुन लागेकाले बजेट अभावमा काम रोकिए, जारी कामको भुक्तानीमा समस्या भए जोखिम बढ्न सक्ने भन्दै स्थानीय जनप्रतिनिधि पनि चिन्तित हुन थालेका छन्।
यो तटबन्धनले वास्तवमा कृष्णसारको लागि त धेरै मद्दत पुर्याउने नै भयो हैन। र वर्षौंदेखि हामी यो बाढी कटान क्षेत्र भएको हुनाले पीडित छौँ र अहिले आएर यो तटबन्धन जुन भइरहेको छ यो एकदमै राम्रो कुरा पनि हो र सँगसँगै गुलरिया नगरपालिकासँगको कोअर्डिनेसनका कुराहरू पनि गर्नुभएको छ। मलाई लाग्छ त्यति पर्याप्त मात्रामा कोअर्डिनेसन भएको जस्तो त मलाई लाग्दैन, तर पनि कोअर्डिनेसन चाहिँ भएको छ र हामी बेला बेलामा अनुगमनमा पनि निस्केका छौँ।
बर्दियाको सदरमुकाम गुलरिया संरक्षणका लागि भनेर अहिले भइरहेको काममा जिल्ला स्थित सरोकारवाला निकाय पनि खुसी छन्। बबई नदीका कारण बर्सातको समयमा गुलरियाबासी घरमा बस्न समेत पाउँदैनन्। वर्षा सुरु हुन लागेकाले अहिले पनि त्रास बढ्न थालिसकेको छ। स्थानीयको त्रास हटाउन र सुरक्षित रहेको आभास दिलाउन संघीय सरकारले बेलैमा पर्याप्त बजेट उपलब्ध गराउनु पर्ने बताउँछन् पूर्व सिंचाई मन्त्री समेत रहेका बर्दिया 1 का सांसद सञ्जय कुमार गौतम।
काम राम्रो भएको छ, परियोजनाले काम राम्रो गरेको छ, यहाँ भएका कन्ट्र्याक्टरहरूले पनि काम राम्रो गर्नुभएको छ, तर राज्यले यसलाई दिनुपर्ने जुन महत्त्व हो त्यो महत्त्व दिन सकेको छैन। तत्काल यसका लागि पैसाको निकासा गरेर यसलाई अझ काम गर्ने अवसर दियो भने यो एक डेढ महिनाभित्रमा हामीले अझ धेरै कामहरू अगाडि बढाउन सक्छौँ र जुन अधुरा चिजहरू बाँध्न सक्छौँ। जस्तो जहाँ हामी अहिले उभिएको छौँ यहाँबाट 2 किलोमिटर बालापुर भन्ने ठाउँ पर्छ, त्यहाँसम्मको काम पनि अगाडि बढाउन हामीले सकेका छैनौँ। यो परियोजनालाई विशेष गम्भीर रूपले नेपाल सरकारले हेरोस्।
आयोजनाको कामको दिनहुँ अनुगमन पनि भइरहेको छ। वर्षातको सम्भावित जोखिम न्यूनीकरण गर्न आयोजना, जनप्रतिनिधि र गुलरियावासी सक्रिय पनि छन्। तर बजेट अभावका कारण काम रोकिने हो कि भन्ने बढी चिन्ता छ तीनवटै पक्षलाई। आयोजनाको स्थलगत निरीक्षणमा पुग्ने उच्च सरकारी अधिकारी उत्साहजनक प्रगति भएको भन्दै कसै गरी पनि बजेट अभाव हुन नदिने त बताउँछन्, तर स्थानीय पैसा अभावकै कारण यो बर्खामा पनि बेचल्ली हुने हो कि भन्ने चिन्तामा छन्। असारभित्र नदी संरक्षणको धेरै काम सकिने र अपुग रकम संघीय सरकारले उपलब्ध गराउनेमा आयोजनाका अधिकारी पनि ढुक्क छन्।
चालु आर्थिक वर्षमा सुरुको विनियोजन 28 करोड रहेको थियो, जुन दोस्रो चौमासीको सुरुमै खर्च भइसकेर पुनः थप बजेट पनि 27 करोड 13 लाख थप भइसकेको अवस्था छ र अहिलेसम्म यो चालु आर्थिक वर्षमा जम्मा 55 करोड 13 लाख बजेट विनियोजन भएको र ती सबै योजनाहरूमा खर्च भइसकेको अवस्था छ। र पुनः हामीले यस आयोजनाबाट 46 करोड 50 लाखको बजेट तालुक निकायमा माग गरेको अवस्था छ। यसरी एकैचोटि बजेट पर्याप्त विनियोजन नहुँदा काममा अलिकति कामले निर्माण कार्यले निरन्तर गति लिन नसकेको अवस्था अहिले हामीले भोगिरहेका छौँ।
5 वर्षमा 28 किलोमिटरको तटबन्ध निर्माण गरेर बबई नदी संरक्षण गर्ने सरकारको योजना छ। तर आउँदो वर्ष सरकारले 21 करोड मात्रै विनियोजन गरेकाले योजना अनुसार काम नहुने हो कि भन्ने शङ्का छ। सरकारले विनियोजन गरेको बजेटले मुस्किलले आउँदो पुससम्म काम हुन सक्ने प्राविधिकको अनुमान छ। यस आर्थिक वर्षमा भएको काम र नयाँ वर्षको योजना अनुसार आयोजनाका लागि 99 करोड बजेट आवश्यक पर्ने बताइएको छ। सरकारले बजेट अभाव हुन नदिने आश्वासन दिएको र त्यसै अनुसार माग पनि गरिएको आयोजनाले जनाएको छ।
50% हामीले वित्तीय प्रगति पनि गरिसकेका छौँ, बजेट अभाव भए तापनि। अनि अरू अब बिचमा बजेट अरू नआएको हुनाले अलिकति 1.5 महिना जति चाहिँ यो माघ फागुन चैततिर अलिक समस्याको आएर त्यसले गर्दाखेरि काममा ढिलाइ हुने चाहिँ पक्कै पनि त्यो बजेटले गर्दाखेरि निर्माण व्यवसायीहरूले चाहिँ समयमा पेमेन्ट गर्नुलाई भुक्तानी गर्न नपाउँदा अलिकति काममा चाहिँ हुने भइरहेछ। र अहिले हाल फेरि बिचमा हामीले 25 करोडको पेमेन्ट ल्याइसकेपछि कामले द्रुत गति त लिएछ, तर बर्खा पनि सुरु हुन लागिसक्यो, मनसुन र गर्मीको चापले गर्दा पनि अलिकति कामको चाहिँ घटिरहेको छ।
पछिल्लो समय बबई नदी व्यवस्थापनको काममा भएको प्रगति उत्साहजनक छ, तर आयोजना, जनप्रतिनिधि, निर्माण व्यवसायीदेखि गुलरियावासीसम्म जारी प्रगतिलाई निरन्तरता दिने गरी बजेटको व्यवस्था हुने हो कि होइन भन्नेमा चिन्तित छन् यति बेला। र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्ग निर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।